यस कार्यक्रममा नेपाल गल्फ आइकन डे 2025 यस विशेष समारोहमा सहभागी हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै म बलराम पाण्डे यस कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउन चाहन्छु। सबैभन्दा पहिले म यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नका लागि यस कार्यक्रममा सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि बाह्रखरी मिडियाका कार्यकारी अध्यक्ष तथा प्रधान सम्पादक प्रतीक प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका हाम्रा मुख्य अतिथि, प्रमुख अतिथि हुनुहुन्छ प्रधान सेनापति नेपाली सेनाका प्रमुख अशोक राज सिग्देल, उहाँलाई पनि मैले प्रमुख अतिथ्यता आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कतिसम्म ठिक्क थियो भने
त्यसै गरी नेपाल गल्फ एसोसिएसनका अध्यक्ष टासी घलेलाई मैले अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल गल्फ एसोसिएसन प्रमुख साझेदार रहेको छ यस कार्यक्रममा।
भएन कि
त्यसै गरी
भएन। फेसबुक लिनु मेरो फेसबुक अहिले मात्रै गर्दा
सशस्त्र प्रहरी बलका प्रमुख महानिरीक्षक राजु अर्यालज्यूलाई मैले अतिथिको रूपमा आसन ग्रहणका लागि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। राजु अर्याल सशस्त्र प्रहरी महानिरीक्षक हुनुहुन्छ। त्यसै गरी सर्वोच्च अदालतका माननीय न्यायाधीश सपना मल्ल प्रधानज्यूलाई मैले अग्रभागमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कसो गर्छ यो
यही हलभित्रै मैले उहाँलाई देखिराखेको छु।
के गर्छ त्यो साइडमा होला, दुईटा
सिएनआईका अध्यक्ष राजेश अग्रवालज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
अर्को छैन दुईटा होला नि।
च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अग्रभागमा सोफामा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष अञ्जन कुमार श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सफल व्यवसायी तथा समाजसेवी श्रीमान मिनबहादुर गुरुङज्यूलाई मैले अग्रभागमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साइमेक्स इङ्क बिवाइटी साइमेक्स इङ्कका अध्यक्ष अनिल श्रेष्ठज्यूलाई मैले अग्रभागमा आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्दछु। सिप्रदी ट्रेडिङका सिइओ राजन बाबु श्रेष्ठलाई अग्रभागमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाह्रखरी मिडियाका प्रबन्ध निर्देशक ज्ञानेश्वर आचार्यज्यूलाई अग्रभागमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। मेजर रामबहादुर गुरुङ हुनुहुन्छ, उहाँको विषयमा हामीले केही बेरपछि विशेष परिचय गराउनेछौँ। उहाँलाई पनि अग्रभागमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल गल्फ एसोसिएसनका महासचिव दीपक आचार्यज्यूलाई अग्रभागमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा सबैजसो चिरपरिचित अनुहार हुनुहुन्छ, एक एक गरेर नाम लिँदा पनि हुने खालका सबैजसो अनुहार हुनुहुन्छ। हामीले बिस्तारै नाम लिँदै जानेछौँ, आसन ग्रहण पनि बिस्तारै क्रमसँग गराउँदै जानेछौँ। यस कार्यक्रमलाई हामीले एकदमै छोटो समयमा औपचारिक कार्यक्रमलाई समापन गरेर अनौपचारिक समारोहलाई अलि धेरै समय दिने आज योजना बनाएका छौँ। कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा सम्पूर्ण अतिथिहरूलाई स्वागत मन्तव्य का साथ स्वागत गरिदिनु हुनका लागि बाह्रखरी मिडियाका कार्यकारी अध्यक्ष तथा प्रधान सम्पादक प्रतीक प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फोन माग्नु उसको
धन्यवाद बलरामजी। गुड इभिनिङ एन्ड नमस्कार टु एभ्रीवान। आज यस कार्यक्रम बाह्रखरीले आयोजना गरेको नेपाल गल्फ एसोसिएसनको इन एसोसिएसन साझेदारीमा गल्फ आइकन डेमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
के
सबैभन्दा पहिले आजका चिफ गेस्ट नेपाली सेनाका प्रधान सेनापति chief of army staff Ashok Raj सिग्देलज्यूलाई यहाँ यो समारोहमा विशेष अतिथिको रूपमा आइदिएर हामीलाई कृतज्ञ गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै नेपाल सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालज्यू, सेनाका अध्यक्ष राजेश अग्रवालज्यू, भाटभटेनी र समाजसेवी भाटभटेनीका अध्यक्षज्यू तथा समाजसेवी मिनबहादुर गुरुङज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष अन्जन श्रेष्ठज्यू, दीपक आचार्यज्यू, सपना मल्ल प्रधानज्यूलाई अघि देखेँ सपना मल्लज्यू, सम्पूर्ण यहाँ आउनुभएका व्यक्तित्वहरू, तपाईँहरू सबैजना एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ समाजको लागि, देशको लागि र यो गल्फको चाहिँ एउटा चाहिँ फ्र्याटर्निटीको लागि र बाह्रखरीसँग तपाईँहरू सबैजना नजिक हुनुहुन्छ। आज तपाईँहरू सबैजना यहाँ उपस्थित हुनुभएकोमा हामी धेरै धन्य भएका छौँ, कृतज्ञ भएका छौँ। तपाईँहरूप्रति आभार प्रकट गर्दछौँ र स्वागत गर्न चाहन्छु तपाईँहरू सबैलाई। यो हामीले फर्मल कम इन्फर्मल प्रोग्राम गरेको हुनाले मैले बोलेका कुराहरू कतिपयकोसम्म पुगिरहेको पनि छैन होला, अझ तपाईँहरू इन्जोय पनि गरिराख्नु भएको छ। यो हाम्रो सेटअपै यस्तो हो। यो बाह्रखरीले गल्फ चाहिँ आइकन भनेको के हो, किन बाह्रखरीले यो सुरु गर्यो त भन्दाखेरि हामीले बाह्रखरीले विगत 8 वर्षदेखि लगातार बाह्रखरी कर्पोरेट गल्फ गरिरहेका छौँ। कुलमानजी यहीँ हुनुहुन्छ, बत्ती गइरहेछ, आउँछ होला। बाह्रखरी कर्पोरेट गल्फ गरिरहेका छौँ र बाह्रखरी कर्पोरेट गल्फ सँगसँगै हामीले के चाहिँ एउटा महसुस गऱ्यौँ भने गल्फ सेक्टरमा लागेका धेरै व्यक्तित्वहरू गल्फ सेक्टरलाई अगाडि बढाउनुको लागि र गल्फको थ्रुबाट चाहिँ नि गल्फ टुरिज्म अगाडि बढाउनुको लागि लागेका धेरै व्यक्तित्वहरूले नेपालको लागि धेरै कामहरू गर्नुभएको छ। On the course, on the greens, उहाँहरू चाहिँ गल्फ कोर्समा चाहिँ नि उहाँहरूको इज्जत छ, सम्मान छ, साथीभाइ छ, इन्टरेक्सन छ, तर अफ the course त्यो कुराहरू कम भएको देखेको हुनाले हामीले गल्फ एसोसिएसनसँग मिलेर, नेपाल गल्फ एसोसिएसनसँग कुरा गरेर नेपाल गल्फ एसोसिएसनसँग हामीले के भन्यौँ भने गल्फमा एउटा चाहिँ नि लाइफ टाइम एचिभमेन्ट अवार्ड दिनु पर्यो, जसले चाहिँ नि सबैभन्दा बढी कन्ट्रिब्युसन गरेको छ उसले लाइफ टाइम एचिभमेन्ट अवार्ड पाउनुपर्छ भनेर हामीले एउटा चाहिँ नि सोच बनायौँ। र लास्ट इयर हामीले गोकर्ण गल्फ रिसोर्टको डिजाइन गर्ने, गोकर्ण गल्फ रिसोर्ट पहिलोचोटि डेभलप गर्ने प्रेम सचदेवज्यूलाई यही हलमा हामीले पहिलोचोटि सम्मान गऱ्यौँ, लाइफ टाइम एचिभमेन्ट अवार्ड दियौँ। र यो वर्ष हामीले लाइफ टाइम एचिभमेन्ट अवार्ड दिँदैछौँ एउटा त्यस्तो व्यक्तित्व जसले पोखरामा हिमालयन गल्फ क्लब स्थापना गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण रोल प्ले गर्नुभयो। उहाँ हुनुहुन्छ मेजर रामबहादुर गुरुङज्यू, जो हामीसँग यहाँ साथमा हुनुहुन्छ। र उहाँलाई सम्मान गर्ने क्रममा उहाँका विषयमा अरू कुराहरू धेरै आउने नै छन् र उहाँलाई किन सम्मान गरियो, उहाँ को हो, कस्तो मान्छे हुनुहुन्छ भनेर। त्यसबाहेक हामीले के सोच्यौँ भने यो वर्ष अलिकति एक्सप्यान्ड गरौँ, थोरै एक्सप्यान्ड गरौँ भनेर हामीले चाहिँ गल्फमा कन्ट्रिब्युसन दिने अरू महत्त्वपूर्ण व्यक्तिहरूलाई स्पेसल अनर सर्टिफिकेट, अरू केही दिन नसके पनि सर्टिफिकेट अफ स्पेसल अनर दिने हामीले सोच्यौँ। र त्यसको लागि हामीले 4वटा चाहिँ नि प्राइजहरू अथवा चाहिँ अनर राखेका छौँ। त्यसमा एउटा चाहिँ यङ्गेस्ट गल्फलाई कन्ट्रिब्युसन गर्ने यङ्गेस्ट व्यक्तित्वलाई दिन्छौँ, एउटा महिला गल्फलाई कन्ट्रिब्युसन गर्ने, महिला गल्फमा चाहिँ जति पनि कामहरू गर्नुहुने दुईजना व्यक्तित्वलाई कम्बाइन्ड रूपमा चाहिँ हामी आज अनर गर्छौँ। त्यस्तै एउटा पब्लिकेसन हाउस जसले लामो समयदेखि गल्फमा चाहिँ आफ्नो कन्ट्रिब्युसन कन्टिन्यू गरिरहेको छ र एउटा कर्पोरेट सेक्टर जसले गल्फलाई लामो समयदेखि चाहिँ स्पोन्सर गरेर गल्फलाई यहाँसम्म पुर्याएको छ। यो सबैलाई आज हामी अनर गर्दैछौँ र तपाईँहरू सबैको बिचमा तपाईँहरू सबैलाई अडियन्स राखेर, साक्षी राखेर बाह्रखरीले गल्फको लागि गर्ने यो एउटा चाहिँ नि एफर्टलाई तपाईँहरू सबैले सराहना गरिदिनु भयो। र यसबाट थ्रु चाहिँ नि गल्फमा काम गर्नेहरू अथवा गल्फ खेल्नेहरू, गल्फलाई रुचाउनेहरू, गल्फमा माया गर्नेहरू सबैलाई समाजले पनि चिनोस्, देशले पनि चिनोस् र भोलि नेपाललाई एउटा चाहिँ गल्फिङ डेस्टिनेसनको रूपमा चाहिँ ग्लोबली चिनाउन सकियोस् भन्ने पनि हाम्रो सोच छ। र यो गल्फ मात्रै होइन, आजको यो इभेन्ट किन चाहिँ होटेलमा गरिएको छ त?
सर्व भेट्ने कि
यो चाहिँ नि म्यारियटमा चाहिँ नि शशिकान्त खेतानजीको होटेलमा किन गरिएको छ त भन्ने आज हामीले चाहिँ के हो भने यो चाहिँ नि इन्टरेक्सन पनि हो।
बाह्रको सर्व भेट्ने
जस्तो तपाईँहरू मेरो कुराहरू कतिजनाले नसुनेर इन्टरेक्सन गरिराख्नु भएको छ, I am enjoying it.
deputy Magar त
तपाईँहरूको यो इन्टरेक्सनले के हुन्छ भने एउटा चाहिँ नि समाजमा भएका विभिन्न पोजिसनमा भएका व्यक्तिहरूले गल्फरहरूलाई चिन्नुहुन्छ र गल्फिङ सेक्टरमा भएका विभिन्न व्यक्तिहरूले समाजमा भएका अरू चाहिँ लिडर्सहरूलाई चिन्नुहुन्छ र त्यो कुराले कति फरक पर्छ भने पोहोर साल यही इभेन्टमा यहीँ नै भएको एउटा चाहिँ नि मिटिङले, एउटा भेटघाटले, एउटा दुईवटा व्यक्ति बिचको भेटघाटले नेपालको फिलान्थ्रोपीमा अहिलेसम्मको सबैभन्दा बढी सपोर्ट एउटा व्यक्तिले पाउनुभयो अथवा एउटा संस्थाले पाउनुभयो, एउटा व्यक्तिले दिनुभयो अथवा एउटा समाजसेवीले दिनुभयो, बिगेस्ट फिलान्थ्रोपीको एफर्टमा।
यहाँको नट भनेको पट्टी हाल्नु न एटलिस्ट। पट्टी छैन यो
त्यस्तो कुराहरू यहाँ कम, त्यो पनि त्यसको लागि पनि यो प्लेटफर्म हो। त्यस कारणले तपाईँहरू सबैलाई पुनः म स्वागत गर्न चाहन्छु र यो सबै गर्नलाई बाह्रखरी एउटा मिडिया चाहिँ आफैमा त्यति धनी हुँदैन, तपाईँहरू सबैलाई थाहै छ। तर बाह्रखरी मिडियालाई सपोर्ट गर्ने हाम्रो स्पोन्सरहरूलाई मैले एकदम धन्यवाद नदिइकन हुँदै हुँदैन र स्पोन्सरहरूले हामीलाई सधैँ यो चाहिँ नि हामीले नोमिनल सहयोग मात्रै मागेको छ। त्यस कारणले हेर्नु होला तपाईँहरूले धेरैवटा स्पोन्सर्सहरू हुनुहुन्छ, किनभने हामीले नोमिनल सहयोगको रूपमा एउटा यो इभेन्टलाई मात्रै सक्सेस बनाऊँ भनेर चाहिँ नि हामीले हाम्रो कर्पोरेटको सेक्टरका हाम्रा सहृदय साथीहरूलाई अप्रोच गऱ्यौँ र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो बिवाइडी, जस्तो हामीसँग अनिलजीलाई यहाँ देखेको थिएँ जस्तो लाग्छ, जो हामीसँग रेगुलर रूपमा चाहिँ नि हामीसँग साथ हुन्छ भेरियस प्रोग्राम्सहरूमा। त्यस्तै जोनी वाकरको ब्रान्डको चाहिँ नि डिस्ट्रिब्युटर अथवा नेपालको चाहिँ नि अधिकृत विक्रेता हुनुहुन्छ। त्यस्तै टाटा मोटर्स कर्ट बिबी, अनि हुन्डाई लक्ष्मी ग्रुपको चाहिँ नि यहाँ अन्जनजी नै बसिरहनु भएको छ। त्यस्तै लक्ष्मी सनराइज ब्याङ्क, प्रभु ब्याङ्कको अशोकजीलाई पनि देखिरहेको छु। अशोकजी, अशोक शेरचनजी, कार्ल्सबर्ग, भाटभटेनी सुपर मार्केट ग्रुप, मिनबहादुर गुरुङजी यहीँ बसिरहनु भएको छ। सिटिजन्स ब्याङ्क, यी सबै हाम्रा स्पोन्सर्सहरूलाई पनि मैले फर्मल्ली हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई हामीले धेरै एक्सपोजर दिन सक्यौँ सकेनौँ, तपाईँहरूको ब्रान्ड इमेज हामीले बढाउन सक्यौँ सकेनौँ, तर तपाईँहरूको यो एफर्टले, तपाईँहरूको यो सहयोगले एउटा नेपालमा एउटा सेक्टर राम्रोसँग अगाडि बढिरहेको छ। एउटा गल्फ भन्ने चिज नेपालमा बिस्तारै पपुलर हुँदै गइरहेको छ र भोलि गल्फले चाहिँ देशैलाई पनि कन्ट्रिब्युट गर्न सक्छ। गल्फर्सहरू बढ्दै गयो भने नेपालको यसै पनि इमेज राम्रो हुन्छ र संसारभरि जसरी हामी अहिले क्रिकेटमा एकदमै संसारमा चाहिँ नि नेदरल्यान्ड्स र स्कटल्यान्डलाई जितेर हामीले चाहिँ नि इमेज बनाइरहेको छौँ, भोलि गल्फमा पनि हाम्रो त्यस्तै इमेज बढ्दै जान्छ। यति भन्दै तपाईँहरू सबैलाई पुनः हाम्रो यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, यो आजको लाइफ टाइम एचिभमेन्ट अवार्ड पाउने रामबहादुर गुरुङजीका फ्यामिली र मेम्बर चाहिँ नि अरू उहाँका परिवारका साथीहरू अथवा सङ्घीहरू हुनुहुन्छ र जति पनि कर्पोरेट सेक्टरका साथीहरू यहाँ आउनुभएको छ, जति हामीलाई तपाईँहरूले माया दिनुभएको छ, त्यो सबैको लागि पुनः पुनः एकचोटि हार्दिक धन्यवाद। म हृदयदेखि नै तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमको फर्मालिटी पनि छोटो, मेरै भाषण अलिकति लामो होला, अरू भाषण लामो हुँदैन, त्यो छोटो भाषण गरेर फर्मल प्रोग्रामलाई हामी चाँडै नै सिद्ध्याएर इन्फर्मलमा हामी भेटघाट, रमाइलो र एकअर्कामा आपसमा चिनजान अथवा चिनजानको रिन्यू गर्ने नै छौँ। सबैलाई फेरि धन्यवाद दिँदै तपाईँहरूबाट बिदा चाहन्छु। नमस्कार।
धन्यवाद प्रतीक दाई। मैले आसन ग्रहणलाई अझै पनि निरन्तरता दिँदै जानेछु। प्रभु बैङ्कका सिइओ अशोक शेरचनजी हुनुहुन्छ, उहाँलाई मैले अग्रभागमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिटिजन्स ब्याङ्कका अध्यक्ष तथा व्यवसायी प्रबलजङ पाण्डे हुनुहुन्छ, उहाँलाई पनि मैले अग्रभागमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिवाइडीका अध्यक्ष, साइमेक्स इन्कका अध्यक्ष अनिल श्रेष्ठ अथवा म्यानेजिङ डाइरेक्टर यमुना श्रेष्ठज्यू हुनुहुन्छ भने पनि अग्र स्थानमा आसन ग्रहण गरिदिनु होला। त्यसै गरी जोनी वाकर ग्लोबल ट्रेडिङका एमडी आशिष अग्रवालज्यूलाई सम्झिन चाहन्छु अग्र स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि। सुप्रदे ट्रेडिङ कर्भेरीका सिइओ राजन बाबु श्रेष्ठलाई मैले अग्र स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मी सनराइज ब्याङ्कका सिनियर डेपुटी सिइओ सुमेन्द्र भट्टराईज्यूलाई पनि अग्रभागमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। गोर्खा ब्रुअरी कार्ल्सबर्गका मार्केटिङ डाइरेक्टर रोशन अमात्यज्यूलाई पनि मैले अग्रभागमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस हलमा यति विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको छ, सबैजनाको नाम लिन सम्भव नभए पनि केही अनुहारहरू देखिराखेको छु मैले, उहाँहरूलाई पनि अग्रस्थानमा सकेसम्म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। पूर्व न्यायाधीश देखिराखेको छु अनिल सिन्हा, त्यसै गरी रोयल नेपाल गल्फ एसोसिएसनका अध्यक्ष प्रचण्डमान श्रेष्ठज्यू हुनुहुन्छ, भवानी राणा हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङजी हुनुहुन्छ, प्रशासन विज्ञ सुशासन विज्ञ डाक्टर बिसन पन्त हुनुहुन्छ। त्यसै गरी नाडाका अध्यक्ष करण चौधरीलाई पनि मैले यहाँबाट देखिराखेको छु। राजेश उपाध्याय हुनुहुन्छ, महालक्ष्मी विकास बैङ्कका अध्यक्ष, ग्लोबल आइएमए ब्याङ्कका सिइओ सुरेन्द्र राज रेग्मी लगायत हुनुहुन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष रवि भक्त श्रेष्ठज्यूलाई पनि मैले यहाँ यस कार्यक्रममा देखिराखेको छु। त्यसै गरी नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्छ राजेन्द्र बजगाईज्यू लगायत राप्रपा नेत्री खुसबु ओलीलाई पनि देखिराखेको छु। इन्फ्लुएन्सर हुनुहुन्छ सबिना काफले यस कार्यक्रममा देखिराखेको छु। गोकर्ण गल्फ कोर्सका अध्यक्ष, क्लबका अध्यक्ष हुनुहुन्छ सुरेन घिमिरेज्यूलाई पनि मैले यहाँबाट देखिराखेको छु। सुरेश प्याकुरेल हुनुहुन्छ, उद्योग सङ्गठन फोरमका पूर्व अध्यक्ष लगायत थुप्रै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, जसको एक एक गरेर नाम लिँदा पनि सम्भव छैन, तर सबैजना नाम लिने हैसियतमा हुनुहुन्छ, माफ गर्नुहोला सबैको लिन सकिनँ। मैले यस शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। उहाँको एउटै भनाइ जहिले पनि म सम्झिन्छु, तपाईँ धनी बन्ने हो भने दान गर्न तयार हुनुहोस्। यो भनाइ व्यवसायी मिनबहादुर गुरुङको हो, भाटभटेनी सुपर मार्केट्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक हुनुहुन्छ। उहाँले यति धेरै दान गरिसक्नु भएको छ कि अहिलेसम्म हामीले केही समय अगाडि, अहिले निर्माणाधीन अवस्थामा अन्तिम चरणमा पुगेको छ एउटा बाल अस्पताल, जहाँ 60 करोडभन्दा धेरै उहाँले लगानी अथवा सहयोग गरिसक्नु भएको छ। त्रिभुवन, त्यसै गरी त्रिवी शिक्षण अस्पताल लगायतका थुप्रै अस्पताल भूकम्प जाँदा होस् वा बाढी पहिरो, उहाँ एकदम अग्रपङ्क्तिमा रहेर उहाँले दान गर्दै आइराख्नु भएको छ। उहाँलाई पनि मैले शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि मैले डायसमा आमन्त्रण गर्दछु।
धन्यवाद बलरामजी। यस बाह्रखरी मिडियाका अध्यक्ष तथा प्रधान सम्पादक प्रतीक प्रधानज्यू, आजका विशिष्ट अतिथि प्रधान सेनापतिज्यू, पूर्व प्रधान सेनापतिज्यू र यहाँ उपस्थित विशिष्ट व्यक्तिहरू, मेरो हार्दिक नमस्कार छ। मेरो मतलब चाहिँ त्यति बोल्ने आदत छैन। मैले चाहिँ बोल्ने भन्दाखेरि नै काम गरेर देखाइदिउँ भन्ने चाहिँ मेरो चाहिँ मेन मुख्य चाहिँ के भनेदेखि चाहिँ कार्य हो, मुख्य चाहिँ हाम्रो चाहिँ बुझाइ हो। तैपनि अब बलरामजीले चाहिँ अनुरोध गरिदिनु भयो, बलरामजीले भन्नुभयो कि दुई शब्द राख्ने भनेर। मैले यो गल्फ खेलको गल्फको ग्राउन्ड चाहिँ मैले 1973 मा ब्रिटिस गोर्खा क्याम्प धरानमा देखेको हुँ र त्यहाँ चाहिँ बेलायती सेनाका अधिकृतहरू खेलेको पनि देखेको हो। र मेरो लागि त्यो खेल अलि नौलो जस्तो लाग्यो र धेरै अगाडिको कुरा हो। र पछि आएर चाहिँ नेपालमा गल्फको सुरुवात भएको मैले देखेको छु। साथै चाहिँ मेजर रामबहादुर गुरुजीले पोखरामा पनि चाहिँ मलाई गल्फ ग्राउन्ड सञ्चालन गर्नुभयो भन्ने सुने। यो गल्फको बारेमा मैले बुझ्दाखेरि यो चाहिँ धेरै के भन्ने, यो धेरै एरोस्टेट गेम भनेर मैले बुझ्थेँ। एरोस्टेटहरूले मात्रै खेल्ने र चाहिँ यो चाहिँ अलिक भनौँ न अलिक प्रबुद्ध व्यक्तित्वहरू भनौँ न, उहाँहरूले खेल्ने गेम हो भन्ने मैले बुझेको थिएँ। र मैले यो मेरो लागि चाहिँ मतलब त्यति खेल्नकै लागि चाहिँ मेरो लागि गल्फ चाहिँ भएन, खेल भएन।
सफ्टवेयरले के अरे लगआउट गरिदियो कि फेसबुक, सफ्टवेयरले के अरे फेसबुकै लगआउट गरिदियो भनेको।
तर हेर्नको लागि चाहिँ मैले गल्फ ग्राउन्डमा सबै बाह्रखरीको गरेको कार्यक्रममा को गल्फ प्रतियोगितामा सहभागी भएको छु। धरानमा भएको, पोखरामा भएको र यता मलाई चाहिँ गोकर्ण भएको चाहिँ प्रतियोगितामा मलाई सहभागी भएको छु। र थोरै भए पनि हामीले चाहिँ के भनेदेखि बाह्राखेरीलाई निरन्तर रूपमा चाहिँ के भनेदेखि सहयोग पनि गरेका छौँ। र मैले गल्फको ग्राउन्डमा धेरै ठुल्ठुला डिलहरू हुन्छ, धेरै राम्रा राम्रा चाहिँ व्यावसायिक कुरा हुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ। चाहे भइराखेको होला, गर्नुभएको होला, त्यो कुरो अब जसले जे जे डिल गर्नुभयो त्यो राम्रै होला। र चाहिँ गल्फको खेलले विदेशी पर्यटकहरूलाई धेरै आकर्षित गर्छ भन्ने पनि मैले सुनेको छु। तर मैले यो खेलमा सुनेको छु र मैले तर यो खेलमा चाहिँ मैले आफ्नो सहभागी छुइनँ। सहभागी नभए पनि कार्यक्रममा चाहिँ जहिले पनि उपस्थित छु। र लास्ट इयरको चाहिँ यही हलमा यही प्रोग्राममा मैले चाहिँ के भनेदेखि गल्फको प्रोग्राम थियो र डाक्टर भगवान कोइरालाले चाहिँ बाल अस्पताल बनाउने भन्ने चाहिँ उहाँले चाहिँ एउटा योजना बनाउनु भएको छ। र त्यो डाक्टर साहबले मलाई अलिकति पहिलादेखि पनि मलाई चाहिँ केही सहभागी हुनु पर्यो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। मैले पनि हुन्छ, मैले चाहिँ अहिले यो टिचिङ हस्पिटलको EHS building चाहिँ म व्यस्त छु, यो सकेपछि चाहिँ मैले चाहिँ तपाईँलाई नै केही चाहिँ सहयोग तपाईँको प्रोग्राममा पनि गर्छु भन्ने मैले वचन दिएको थिएँ। र त्यो वचनअनुसार चाहिँ लास्ट इयरको यही समय मैले यही हलबाट बाहिर निस्केर चाहिँ डाक्टर भगवान कोइरालासँग चाहिँ भोलि बिहान तपाईँको चाहिँ कार्यालय बाल अस्पतालको कार्यालय भेटौँ भनेर भन्ने कुरा भयो। हुन्छ भन्ने कुरा भइसकेपछि म र चाहिँ बाह्रखरीका साथीहरू मित्रहरूलाई लिएर हामी मलाई चाहिँ बाल अस्पतालको चाहिँ अफिसमा गयौँ। जाँदाखेरि मैले घरबाट निस्किँदा चाहिँ डाक्टर साहबको हस्पिटललाई चाहिँ 25 करोड दिने भन्ने सोचेको थिएँ, 25 करोड चाहिँ दिनु पर्ला भनेर। तर पछि उहाँहरूले उहाँको प्रेजेन्टेसन उहाँको चाहिँ सबै देखिसकेपछि मेरो इन्जिनियरको टिमलाई पनि साथैमा लिएर गएको थिएँ। इन्जिनियरको टिमलाई लिएर जाँदाखेरि चाहिँ कतिमा बन्न सक्छ यो 1 लाख स्क्वायर फिटको बिल्डिङ भनेर भन्दाखेरि यो चाहिँ 41 करोड प्लस लाग्न सक्छ भनेर भन्नुभयो। र ठिकै छ त, 41 करोड लागे पनि हुन्छ भनेर मैले यस गरेँ। तर र त्यही दिन मैले भनौँ मेरो कमिटमेन्ट चाहिँ यो आजको यो प्रोग्रामभन्दा अगाडि चाहिँ त्यो बाल अस्पतालको चाहिँ भवन चाहिँ सञ्चालनमा आउने भनेर मैले कोसिस गरेको थिएँ। त्यो किसिमको हाम्रो चाहिँ सोच थियो। तर विगत सालमा लास्ट इयरको चाहिँ त्यो बाढी पहिरो र चाहिँ त्यो जमिनको बनोट एउटा नेपाल सरकारले एउटा भिरमा पहरोको फेरमा चाहिँ दिनुभएको रहेछ मलाई चाहिँ जमिन। त्यो कारण त्यसलाई सच्याउनलाई चाहिँ मलाई चाहिँ अरू अब यो भदौको भाद्रमा चाहिँ एउटा चाहिँ भाद्र 27 गते चाहिँ बाल दिवसको चाहिँ मतलब त्यो प्रोग्राममा मतलब बाल दिवसमा चाहिँ हामी त्यो मतलब बाल अस्पतालको भवन चाहिँ पूर्ण 4वटा ओटी र त्यहाँ लाग्ने जति सबै मलाई चाहिँ इक्विपमेन्टहरू दिएर चाहिँ हामी हस्तान्तरण गरेछौँ। र यो गर्दा यो भनिरहँदाखेरि चाहिँ मलाई धेरै खुसी लागेको छ। के भनेदेखि नेपालमै कमाइयो, आर्जन गरियो र नेपालमै दान गर्ने मलाई चाहिँ एउटा चाहिँ सहयोग गर्ने मौका मिलेछ। र यो मौकाको चाहिँ यस्तो डिल गर्ने चाहिँ मौका र यो चाहिँ गर्ने चाहिँ व्यवस्था चाहिँ अथवा त्यो संजोग चाहिँ बाह्रखरीको लास्ट इयरको प्रोग्रामले नै भएको हो। र म सबै यहाँ प्रबुद्ध विशिष्ट व्यक्तिहरूलाई के अनुरोध गर्छु भनेदेखि अब हामी एक दिन यो संसारबाट बिदा हुनुपर्छ, त्यो के भनेदेखि ध्रुव सत्य छ। त्यस कारणले हामीले आफ्नो समाजको लागि जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले मलाई चाहिँ आफ्नो ठाउँबाट सहयोग गर्दा उत्तमै हुन्छ भन्ने मलाई लाग्छ। र मैले साथै अर्को पनि मैले भन्छु, यदि व्यवसायी साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ मैले चाहिँ एउटा सुझाव पनि दिन्छु कि तपाईँले धन आर्जन क्यापिटल ग्रोथ गर्नु छ भनेदेखि तपाईँले दान गर्नुहोस्, दान गर्नुहोस्, तपाईँको चाहिँ सम्पत्ति आर्जन हुन्छ, वृद्धि हुन्छ। मुक्ति पाउनु हो भने चाहिँ, पाउने हो भने चाहिँ भजन गर्नुहोस्, हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे हरे भनेर राख्ने र तपाईँले चाहिँ मुक्ति पाउने चाहिँ त्यो हुनसक्छ। तर हामी एउटा व्यवसायी भएको नाताले हामीले चाहिँ मतलब केही आर्जन नै गर्नुपर्ने हुनेछ भन्दै मलाई चाहिँ र चाहिँ जुन बाह्रखरीले मलाई चाहिँ एउटा सम्झेर भनौँ न उहाँहरूले चाहिँ एउटा लास्ट इयरको चाहिँ प्रोग्रामको चाहिँ एउटा चाहिँ सन्दर्भमा अहिले केही बोलिदिनुहोस् भनेर भन्नुभयो, त्यो धेरै खुसी छ। र यस्तै खुसी हुने र यस्तै चाहिँ उत्तम काममा चाहिँ सहभागी हुने तपाईँहरू सबैले चाहिँ शुभ आशीर्वाद दिनुहोस् भन्ने मलाई चाहिँ अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। समाजसेवी तथा व्यवसायी मिनबहादुर गुरुङ हुनुहुन्थ्यो। आज हामीले यो विशेष कार्यक्रम नेपाल गल्फ एसोसिएसनसँगको सहकार्यमा आयोजना गरेका हौँ। नेपाल गल्फ एसोसिएसनको साथ, सहयोग र समर्थन हुँदैन थियो भने हामीले यस अगाडिका गल्फ प्रतियोगिता न त पूर्ण रूपमा सम्पन्न गर्न सक्थ्यौँ, न त यस्ता कार्यक्रम नै। नेपाल गल्फ एसोसिएसनको यो सहयोग सद्भावप्रति आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि नेपाल गल्फ एसोसिएसनका अध्यक्ष टासी घलेज्यूलाई अनुरोध गर्दछु।
नमस्कार। सर्वप्रथम यस बाह्रखरी र नेपाल गल्फ एसोसिएसनको संयुक्तमा यो कार्यक्रममा पाल्नुभएका हाम्रो मुख्य अतिथि नेपाल सेनापति अशोक शीतलज्यू र यस बाह्रखरीका चेयरम्यान हाम्रो प्रतीकज्यू लगायत सम्पूर्ण बाह्रखरीको परिवारज्यू र यस मञ्चमा आउनुपर्ने विशेष अतिथिहरू र सम्पूर्ण हाम्रो मेजर रामबहादुर गुरुङज्यू र सम्पूर्ण मिडिया साथीहरू र यो मञ्चमा आएको सम्पूर्ण गल्फरहरू र कर्पोरेट हाउसका साथीहरू, सर्वप्रथम यस बाह्रखरीले जुन गल्फको एउटा कर्पोरेट हाउसले समय दिएर यस्तै हरेक वर्षमा कार्यक्रम गरिदिनु भएकोमा म नेपाल गल्फ सङ्घको तर्फबाट बाह्रखरीले परिवारले म धन्यवाद दिन चाहन्छु। किनभने एसोसिएसनको काम हो खेलाडी बनाउने र त्यो राष्ट्रको लागि चिनाउने र खेलाडीले मेडल ल्याउने। हामी त्यही काममा व्यस्त छौँ र बाह्रखरीको सँगै हामी सहकार्य गरेर कर्पोरेट हाउसले एक मञ्चमा यसरी ल्याएर चाहिँ नि गरिदिनु भएकोमा म गल्फ सङ्घको तर्फबाट फेरि एकपटक धन्यवाद दिन चाहन्छु। र हाम्रो नेपाल गल्फ सङ्घले नेपाल सरकारको खेलकुद बजेट एकदमै कम्ती भए तापनि गल्फ सङ्घको सानो एउटा परिवारले हामी गल्फ अन्तर्राष्ट्रमा पदक जितेको निम्ति हामी क्याडी प्लेयरदेखि लिएर प्रोफेसनल प्लेयरदेखि लिएर हामी उत्पादन गरेर हामी सक्दो चाहिँ प्राइज गर्दैछु। र हालै भर्खरै हाम्रो दीपक आचार्यको छोरा सद्भावले एउटा नेपालको कोर्स रेकर्ड ब्रेक गर्नुभएको छ र म गल्फ सङ्घको तर्फबाट दीपक आचार्यको परिवारले जुन लगानी गर्नुभयो सद्भावले बधाई र दीपक आचार्यको परिवारले पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो मेजर रामबहादुर गुरुङले जुन हिमालयन गल्फ कोर्स जुन बनाएर इङ्ल्यान्डबाट आएर नेपालमा यस्तो गोल्फ कोर्स बनो भनेर उहाँले जुन धेरै वर्षदेखि आफ्नो खाल्टीबाट पैसा हरेक वर्षमा पठाउँछ भनेर मैले सुनेको थियो।
र म सम्झना छु एसियन गोल्फ फेडरेसनको प्रेसिडेन्ट कोरियाबाट कोङसु हर र गोल्फ आरएनएको डाइरेक्टर डोमिनिक वान आउँदाखेरि म पोखरामा लगेको थियो। उहाँले बेलुका डिनरमा के भन्नुभयो भने, Mister Tashi, can we buy this golf course भने, किनभने this golf course is cannot make by money. हाम्रो नेपालको सगरमाथा जस्तै यो हिमालयन गोल्फ कोर्स चाहिँ एक युनिक नेचुरल देशमा पाउनु भएको हो भनेर उहाँले भन्नुभयो। त्यहाँ अहिले गोल्फ टासिस बुकमा पनि उहाँको टप 10मा जुन युनिक गोल्फ कोर्समा आएको छ, म मेजर रामबहादुर गुरुङले बधाई तथा हामी गोल्फको तर्फबाट धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने वर्ल्डमा करिब करिब 68,000 गोल्फ कोर्स बनेको रहेछ र हरेक वर्षमा 15% इन्क्रिज हुँदैछ। र हाम्रो नेपालमा जम्मा 8वटा गोल्फ कोर्स थियो र अहिले 6वटा मात्रै बाँकी छ। तर हामी गोल्फ कोर्स कसरी बढाउने भनेर नेपालगञ्ज, लोमाथाङ, मनाङ, चितवन हामी गएको थियो र गोल्फ कोर्स बढाउनको निम्ति हामी नेपालगञ्जमा पनि अहिले भर्खरै चिफ साहबसँगै म रिक्वेस्ट गर्यो, त्यहाँ एयरपोर्टमै बन्ने ठाउँमा रहेछ, उहाँले भोलि पर्सि आउनु कुरा गरिदिन्छु भनेको छ। र लोमाथाङमा हाम्रो इन्द्रबहादुर मिश्रजीले गोल्फ कोर्स बनाउँदै हुनुहुन्छ र भर्खरै मेरै फ्यामिलीहरू पनि सल्लाह गरेर मनाङमा पनि एउटा गोल्फ कोर्स बनाउने निर्णय गरेको छु। र म के आग्रह गर्न चाहन्छु भने सबै कर्पोरेट हाउसहरूले अपर्च्युनिटी छ, हामी लगानी गर्ने गोल्फमा, अहिले गोल्फ कोर्समा लगानी गऱ्यो भने धेरै अपर्च्युनिटी छ। किनभने मैले एभरेजमा वर्ल्डमा गोल्फ कोर्सबाट इन्कम ग्रिन फी $20देखि $500को ग्रिन फी तिर्दैछ। भनेपछि म के आग्रह गर्न चाहन्छु भने सबै कर्पोरेट हाउसहरूले गोल्फ कोर्स बनाउनुको निम्ति एकचोटि पहल गरौँ र त्यसको निम्ति टेक्निकलको बारेमा र घाँसको बारेमा के चिज पर्यो भने हामी गोल्फ एसोसिएसन सधैँ साथ दिने मद्दत दिन चाहन्छु। र अन्तमा हाम्रो बाह्रखरीले यसरी पहिला पहिला एकजनाले मात्रै दिँदा अहिले खेलाडीहरू पनि पाउने, महिलाले पनि पाउने गरेको छ। र आउँदो दिनमा हामी ठुलै पुरस्कार दिने आशा गरौँ। र म त्यति भन्दै म एकपल्ट गोल्फ एसोसिएसनको तर्फबाट सबै सम्पूर्ण यहाँ उपस्थित भएको साथीहरूले गोल्फमा अलिकति लगानी गरौँ। हाम्रो मिन बहादुरजीले दान दिएको जस्तो गोल्फमा पनि सानो दान दिनु म अनुरोध गर्न चाहन्छु। र सबै कर्पोरेट हाउसले गोल्फमा अलिकति ध्यान दिनुको निम्ति हाम्रो बाह्रखरीले जुन गर्नुभएको छ, म बाह्रखरीले फेरि अर्को दिनमा योभन्दा ठुलो गरोस् भनेर म यहीँ टुङ्गिन्छु। धन्यवाद।
धन्यवाद। टासी खरेछ्यौ नेपाल गल्फ एसोसिएसनका अध्यक्ष हुनुहुन्थ्यो। उहाँले कर्पोरेट क्षेत्रलाई गल्फ कोर्स निर्माणका लागि आह्वान गर्नुभएको छ। अघिल्लो वर्ष यस अगाडि नै भनिसक्नुभयो, व्यवसायी तथा समाजसेवी मिनबहादुर गुरुङले यही कार्यक्रममा भेटघाट गरिसकेपछि भोलिपल्ट डाक्टर भगवान कोइरालाले बनाउन लाग्नुभएको बाल अस्पतालका लागि 41 करोड रुपैयाँ सहयोगको घोषणा गर्नुभएको थियो। यो अर्को यस्तै कोसे ढुङ्गा साबित होस् यो कार्यक्रममा हामीले अपेक्षा गर्दछौँ। कार्यक्रमलाई हामीले औपचारिक रूपमा अगाडि बढाइराखेका छौँ। यहाँ 101 व्यवसायीहरू, विशिष्ट व्यक्तित्वहरू देखिराखेका छौँ हामीले। यहाँबाट पनि मैले देखिराखेको छु। लक्ष्मी हुन्डाईका कार्यकारी निर्देशक निरञ्जन श्रेष्ठलाई देखिराखेको छु, व्यवसायी दीपक मल्होत्रा, व्यवसायी कालु गुरुङ लगायत पनि यस कार्यक्रममा मैले देखिराखेको छु। उहाँहरूलाई पनि म सम्झन चाहन्छु। आज हामीले यस कार्यक्रमका विशिष्ट व्यक्तित्व भनौँ जसलाई हामीले विशेष सम्मान गर्दैछौँ, लाइफ टाइम एचिभमेन्ट अवार्ड जसलाई प्रदान गर्दैछौँ, जस्तै हिमालयन गल्फ कोर्स विश्वकै उत्कृष्ट मध्येको एक हो पोखरा, जहाँ बाह्रखरी मिडियाले यसअगाडि दुईवटा कर्पोरेट प्रतियोगिता सोही स्थानमा सम्पन्न गरिसकेको छ। त्यस्तो गल्फ कोर्स डिजाइन गरेर त्यस्तो ठाउँमा पनि गल्फ कोर्स बनाउन सकिन्छ भनेर जसरी उहाँले अभियान अगाडि बढाउनु भयो, उहाँ हुनुहुन्छ मेजर रामबहादुर गुरुङ। उहाँको विषयमा संक्षिप्त परिचय गराइदिनु हुनका लागि नेपाल गल्फ एसोसिएसनका महासचिव दीपक आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Good evening. यस कार्यक्रमका प्रमुख अतिथि नेपाली सेनाका प्रधान सेनापति महारथी श्री अशोक राज सिगदेलज्यू, बाह्रखरी मिडियाका अध्यक्ष तथा प्रधान सम्पादक प्रदीप प्रधानज्यू र यहाँ उपस्थित विशिष्ट महानुभावहरू, म दीपक आचार्य, महासचिव नेपाल गल्फ सङ्घको तर्फबाट हार्दिक अभिवादन भन्न चाहन्छु। गएको वर्ष मलाई याद छ, यही मञ्चबाट मैले प्रेम सचदेवज्यूको बारेमा केही बोल्ने मौका पाएको थिएँ। यसपालि पनि बाह्रखरी मिडियाले मलाई श्री रामबहादुर गुरुङज्यूको बारेमा केही बोलिदिनु पर्यो भन्नुभएकोमा म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। रामबहादुरज्यूसँगको, गुरुङज्यूसँगको मेरो परिचय, म सानो एकदमै दुधे बालक थिएँ होला। मेरो बुवाको समकालीन हुनुहुन्छ उहाँ। मेरो बुवासँग सँगसँगै गल्फ खेलेको मलाई अझै पनि याद छ। एउटा व्यक्ति जसले म आफ्नो देशमा एउटा गल्फ कोर्स बनाउँछु र आफ्नो देशमा हजारौँ पर्यटक भित्राएर यो देशको आर्थिक अवस्थालाई नयाँ उचाइमा पुर्याउँछु भन्ने एउटा सपना, त्यो पनि करिब करिब 34 वर्ष, जीवनको आफ्नो 34 वर्ष त्यो चाहिँ ब्रिटिस आर्मीमा उहाँले समर्पण गरेर अब म देशमा फर्किँदा चाहिँ मैले के गर्ने भन्दा उहाँ यो सपना बोकेर नेपाल आउनुहुन्छ। नेपाल आउँदाखेरि उहाँको प्यारो सहर पोखरामा उहाँका अनन्य मित्र सीताराम केसीज्यू, उहाँ निकै नै प्रतिष्ठित व्यक्ति हुनुहुन्छ। उहाँको जग्गामा उहाँले एउटा यस्तो माथि फ्ल्याट जग्गामा गल्फ कोर्स बनाउने सानो एउटा ड्राइभिङ रेन्ज जस्तो बनाउन खोजेको त्यो गोर्खा भिलेज रिजोर्टमा उहाँले तलपट्टिको क्यानियनमा गल्फ कोर्स बनाऊ भन्ने उहाँको आइडिया जुन आज नेपालले एउटा गर्व गर्न सक्ने, यहाँहरू धेरै पछाडि ब्याकग्राउन्डमा अलिअलि यहाँहरू आफ्नै गफमा व्यस्त हुनुहुन्छ, तर पोखराको हिमालयन गल्फ कोर्स विश्वको युनिक गल्फ कोर्स मध्ये हरेक वर्ष टप 10मा छ भनेर प्रकाशित हुन्छ। त्यसका लागि हामीले रामबहादुर गुरुङज्यूलाई धेरै धेरै नमन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। रामबहादुर गुरुङज्यू, म लगायत सम्पूर्ण नेपाल गल्फ सङ्घको परिवार यहाँलाई यस कार्यको निम्ति हामी सदैव यहाँप्रति कृतज्ञ र आभारी छौँ। सुरुमा 9 होलबाट सुरु भएको यो गल्फ कोर्स आज 16 होलसम्म फैलिएको छ। 2 वर्ष बाह्रखरी मिडियाले आफ्नो बाह्रखरी कर्पोरेट गल्फ यस गल्फ कोर्समा गरेको छ। म यहाँहरूलाई एउटा दृष्टान्त सुनाउन चाहन्छु। सबैजना बिजी देख्छु, तर यहाँहरूले एउटा सानो कुरा सुनिदिनु होला। आजको मितिमा विश्वका गल्फ आर्किटेक्ट मध्ये एकजना टम डोक भन्ने हुनुहुन्छ। टम डोकले करिब 12 वर्ष अगाडि मलाई एउटा इमेल पठाउनु भयो, नेपालमा म 2-3टा गल्फ कोर्स हेर्न चाहन्छु भनेर। टम डोक भन्ने व्यक्तिले, यहाँहरूले टम डोक सर्च गर्न सक्नुहुन्छ, उहाँले एउटा गल्फ कोर्स डिजाइन गर्नको लागि करिब 3 देखि 4 मिलियन युएस डलर लिनुहुन्छ। टम डोक यहाँ आइसकेपछि उहाँलाई हिमालयन गल्फ कोर्समा मैले पठाएँ। त्यसपछि उहाँले त्यो हेर्ने बित्तिकै, मेरो जीवनमा मैले धेरै गल्फ कोर्सहरू डिजाइन गरेँ, तर यस्तो मैले जीवनमा देखेको छैन र सायद अब देख्दिनँ पनि। यो ग्रान्ड क्यानियन भन्दा कम छैन भन्नुभएको थियो। तर दुर्भाग्य भन्छु म, हामी नेपाली र नेपालले यसलाई चिन्न सकेको छैन। हामीले मिनबहादुर गुरुङज्यू जस्ता व्यक्ति भेट्टाउन सकेका छैनौँ जसले यसमा असल लगानी गरेर यो गल्फ कोर्सलाई नेपाललाई अझ चिनाउने र अगाडि बढाउने प्रण गरोस्, रामबहादुरजी जस्ता व्यक्तित्वलाई साथ दियोस्। यहाँहरूले सर्च गर्नुहोला, यहाँहरूले यदि मौका मिल्यो भने टम डोकसँग कुरा गर्नुहोला। उहाँ एकदमै चर्चित व्यक्ति हुनुहुन्छ। नेपालमा 360 डिग्रिजको माउन्टेन भ्यू भएको गल्फ कोर्स पाउन धेरै धेरै गाह्रो छ संसारभरि। त्यस्तो गल्फ कोर्स निर्माण गरिदिनु भएकोमा आज बाह्रखरी मिडियाले उहाँलाई सम्मान गर्दैछ। यसमा हामी नेपाल गल्फ सङ्घको पूर्ण साथ छ। यति भन्दै म यहाँहरूबाट आज बिदा लिन चाहन्छु। Thank you.
धन्यवाद दीपक आचार्यज्यू, नेपाल गल्फ एसोसिएसनका महासचिव हुनुहुन्थ्यो। मेजर रामबहादुर गुरुङका बारेमा उहाँले संक्षिप्त जानकारी यहाँहरूलाई गराउनुभयो। अब हामी विशेष समारोहको औपचारिकतातर्फ प्रवेश गर्दैछौँ। हामीले लाइफ टाइम एचिभमेन्ट अवार्ड सहित अन्य विभिन्न व्यक्तित्वहरूलाई, खेलाडीहरूलाई, कर्पोरेट क्षेत्रका खेलाडीहरूलाई आज विशेष सम्मान गर्ने तयारी गरिरहेका छौँ। उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि आजका हाम्रा प्रमुख पाहुना, प्रमुख अतिथि प्रधान सेनापति अशोक राज सिग्देलज्यूलाई मैले मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी नेपाल गल्फ एसोसिएसनका अध्यक्ष टासी घलेज्यूलाई पनि मैले मञ्चमा आमन्त्रण गर्दछु। बाह्रखरी मिडियाका कार्यकारी अध्यक्ष तथा प्रधान सम्पादक प्रतीक प्रधानज्यूलाई पनि मैले अग्रभागमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। बाह्रखरी मिडियाका प्रबन्ध निर्देशक ज्ञानेश्वर आचार्यज्यूलाई मैले यस डायसमा आमन्त्रण गर्न चाहन्छु। आज हामीले के कर्पोरेट क्षेत्रबाट खेलिराख्नुभएका विभिन्न विधाबाट खेलेर अगाडि गइराख्नुभएको, बढिराख्नुभएका विभिन्न व्यक्तित्वहरूलाई सम्मान गर्दैछौँ। सबैभन्दा पहिले सम्मान ग्रहण गरिदिनका लागि यस मञ्चमा मैले आमन्त्रण गर्दछु सद्भाव आचार्यज्यूलाई। उहाँले सानो उमेरमा विभिन्न ठाउँमा गल्फ खेल प्रतियोगितामा सहभागी भएर जित पनि हासिल गरिसक्नु भएको छ। उहाँलाई आज हामीले विशेष सम्मान गर्दैछौँ। सद्भाव आचार्यज्यू। धन्यवाद। त्यसै गरी यस गल्फ प्रतियोगिता अथवा नेपालमा भइरहेका विभिन्न गल्फ प्रतियोगिताहरूलाई देश तथा विदेशमा विभिन्न सूचना मार्फत नेपालको गल्फको प्रचार प्रसारमा विशेष योगदान पुर्याएकोमा the Himalayan टाइम्सलाई हामीले संस्थागत रूपमा विशेष सम्मान गर्दैछौँ, जसका एमडी म्यानेजिङ डाइरेक्टर जो नाथनज्यूलाई मैले विशेष सम्मान ग्रहण गरिदिनु गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु। अर्थात् कोही प्रतिनिधि हुनुहुन्छ भने पनि the Himalayan टाइम्सका तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू कोही आउनुभएको रहेछ प्रतिनिधि भने हामीले फेरि पनि उहाँहरूलाई सम्मान गर्नेछौँ। त्यसै गरी विभिन्न महिला कर्पोरेट प्रतियोगिता, गल्फ प्रतियोगिता आयोजना गरेर नेपालको गल्फलाई छुट्टै पहिचान दिन सफल व्यक्तित्वहरू हुनुहुन्छ आर्सिया बानो र सरिता श्री गेवाली। आज हामीले उहाँहरूलाई पनि विशेष सम्मान गर्दैछौँ। उहाँहरूलाई पनि मञ्चमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूले विभिन्न महिला गल्फ प्रतियोगिता आयोजना गर्नुभएको छ। उहाँहरू आफै पनि यस कर्पोरेट गल्फ प्रतियोगितामा सहभागी भइरहनु भएको छ। बाह्रखरी मिडियाले आयोजना गर्ने कार्यक्रममा पनि, प्रतियोगितामा पनि उहाँहरूको सहभागिता रहेको छ। उहाँहरूलाई सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। त्यसै गरी नेपालको गल्फलाई लामो समयदेखि कर्पोरेट क्षेत्रमा चिनाउँदै आउनुभएको र लामो ठुलो योगदान रहेको छ नेपालको गल्फ क्षेत्रमा सूर्य नेपाल प्रणालीको। सूर्य नेपाल प्रणालीलाई पनि हामीले आज विशेष सम्मान गर्दैछौँ। सूर्य नेपालका भाइस प्रेसिडेन्ट रवि केसीज्यूलाई सम्मान ग्रहण गर्नका लागि यस मञ्चमा आमन्त्रण गर्दछु। रवि केसीज्यू हुनुहुन्छ भाइस प्रेसिडेन्ट सूर्य नेपालका। उहाँ एक सफल व्यवसायी पनि हुनुहुन्छ। धन्यवाद रवि केसीज्यूलाई। अब हामी विशेष समारोहमा प्रवेश गर्दैछौँ। आज हामीले लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मान गर्दैछौँ मेजर रामबहादुर गुरुङलाई। उहाँलाई मैले यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु लाइफ टाइम एचिभमेन्ट अवार्ड ग्रहण गर्नका लागि। उहाँलाई हामीले विशेष सम्मान प्रदान गर्दै गर्दाखेरि यहाँको गडगडाहट तालीको अपेक्षा गरिएको छ। उहाँले हिमालयन गल्फ कोर्सको जुन सपना देख्नुभयो र अगाडि पनि बढाउनु भयो, 4 वर्ष लगाएर पोखरामा हिमालयन गल्फ कोर्स अधिकांश यहाँ जो उपस्थित हुनुहुन्छ उहाँहरूले पनि देख्नुभएको छ। सेती नदीको खोजमा त्यस्तो ठाउँमा उहाँले गल्फ कोर्सको परिकल्पना गर्नुभएको थियो र सफल पनि हुनुभयो। आज पोखरा पर्यटन नगरी एउटा पर्यटन नगरी हो जहाँ विशिष्ट खालको गल्फ कोर्स निर्माण भएको छ। सन् 1994देखि 1998सम्म 4 वर्ष लगाएर उहाँको अगुवाईमा उक्त कोर्स निर्माण भएको थियो। त्यसै कारणले बाह्रखरी मिडियाले उहाँलाई विशेष सम्मान स्वरूप लाइफ टाइम अचिभमेन्ट अवार्ड सम्मान गरेको हो। मैले उहाँलाई सम्मान गर्नुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि आग्रह गर्दछु भने लाइफ टाइम एचिभमेन्टबाट सम्मानित हुनुहुने मेजर रामबहादुर गुरुङलाई आफ्ना केही विचार व्यक्त गरिदिनु हुनका लागि मैले आमन्त्रण गर्दछु।
Good evening, everybody. First of all, Chief Guest, General Asang Raj Sigdelji, Chief of Army Staff Nepal, President of Nepal Golf Association, Tashi Ghale and his associates, Chairman of Bairakhari, Mr. Pratik Pradhan, and Managing Director for Bairakhari, Mr. Gyaneshwar Acharya, plus all the supporting team of Bairakhari, distinguished guests, fellow golfers, friends, ladies and gentlemen. A very warm welcome to you all. Thank you for joining us this evening. For those of us who have had the pleasure or perhaps the challenge of playing at the Himalayan Golf Course, Pokhara, the stunning canyon view and the ever-present sight and sound of the Vijaypur River below is unforgettable.
In fact, standing on those tee boxes overlooking the river, one question has surely crossed every golfer's mind. Where on earth do all those golf balls that disappear into the Bijaypur Khola end up? Well, friends, I actually have the answer. This is Nepal. Here, even lost balls have a higher purpose. They don't drown in the water. They embark on a sacred journey. Yes, they go on a pilgrimage to Banaras. On a more serious note, I am deeply moved to receive the honor tonight from Bairakhari. Your vision, using golf to cultivate a society of pride and integrity for nation building, resonates powerfully. It mirrors the very spirit that Nepal demands, resilience and unwavering ethics. Thank you very much for recognizing my small contribution, investing in, designing, and constructing a golf course in Pokhara that strives to reflect Nepal's character that is tough, rugged, and beautiful. The project was a labor of love for me, and your kind acknowledgement means more than words can express. My sincere gratitude to the entire Bairakhari team. Your mission to inspire greatness and integrity is vital to preserve our nation's precious democracy. It is a profound providence to receive this honor in the presence of our esteemed Chief of the Nepal Army. Sir, your leadership embodies the discipline and commitment to service that Bairakhari champions. Thank you for gracing this occasion. Your presence elevates it immensely. To all gathered here, thank you very much for your support. This honor is not just mine, it's a testament to the collective belief in building a Nepal grounded in integrity and strength. Let's all keep driving forward together. Thank you.
धन्यवाद मेजर रामबहादुर गुरुङ। उहाँलाई आज बाह्रखरी मिडिया र नेपाल गल्फ एसोसिएसनको संयुक्त यस कार्यक्रममा लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मान गरेका छौँ। उहाँ जस्ता व्यक्तित्व नेपाली गल्फले खोजेको छ, पक्कै पनि नेपाली गल्फले यस्ता व्यक्तित्व पाउनेछ आशा गरौँ। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। कार्यक्रमको अन्त गर्नुभन्दा अगाडि मैले आजको यस कार्यक्रममा जस जसले सहयोग पुर्याउनु भयो उहाँहरूलाई सम्झिन चाहन्छु। उहाँहरू हुनुहुन्छ BYD Cymax Inc, उहाँहरूले यस कार्यक्रमको प्रायोजक रहनुभएको छ। ग्लोबल ट्रेडिङ जोनी वाकरका आधिकारिक विक्रेता हुनुहुन्छ। कर हेभी सिप्रदे ट्रेडिङ, त्यस्तै गरी Laxmi Hyundai, Laxmi Sunrise Bank, Prabhu Bank, Bhatbhateni super markets, Carlsberg, Gorkha Brewery रहनुभएको छ। त्यसै गरी सिटिजन्स ब्याङ्क रहेको छ। उहाँहरूको साथ सहयोगले हामीले यी कार्यक्रम यसरी अगाडि बढाउन सकिराखेका छौँ र आगामी दिनमा पनि सक्नेछौँ भन्ने आशा पनि लिएका छौँ। आजका हाम्रा प्रमुख अतिथि प्रधान सेनापति अशोक राज सिग्देलज्यूलाई मैले आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछु।
यस कार्यक्रमका सभाध्यक्षज्यू, उपस्थित महिला तथा साथीहरू, शुभ सन्ध्या। सर्वप्रथम बाह्रखरी मिडिया प्रणालीद्वारा आयोजित नेपाल गल्फ आइकन डे समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित भई यहाँहरूसँग साक्षात्कार गर्न पाउँदा मलाई खुसीको अनुभूति भएको छ। यस अवसरमा आठौँ बाह्रखरी गल्फ प्रतियोगिताका विजेताहरूलाई पुनः बधाई दिँदै आगामी दिनमा थप सफलताको लागि कामना गर्दछु।
विजेता सम्मानित को हो? सम्मानित को हो विजेता?
साथै गल्फ खेलको क्षेत्रमा महत्त्वपूर्ण सहयोग तथा योगदान दिई सम्मान प्राप्त गर्नुहुने व्यक्तित्व एवं संस्थाहरूलाई यहाँहरूको कार्यको उच्च प्रशंसा गर्दै आगामी दिनहरूमा अझ सफलता प्राप्त गर्नुहोस् भन्ने शुभकामना समेत दिन चाहन्छु।
नाम इङ्ल्यान्डसँग यहाँको गल्फ बाह्र कसो भयो?
बाह्रखरी मिडिया प्रणालीले विगत 8 वर्षदेखि कर्पोरेट खेलाडीहरूको सहभागितामा खेलकुद तथा आर्थिक प्रवर्धनको उद्देश्यसहित विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई आफ्ना अनुभवहरू आदान प्रदान गर्न साझा मञ्च उपलब्ध गराउने जुन प्रयास गरिरहेको छ, त्यो अत्यन्तै प्रशंसायोग्य र सराहनीय रहेको छ। गल्फ खेल मार्फत यसको आर्थिक क्षेत्रलाई थप चलायमान बनाउने सोच आफैमा एक प्रशंसनीय कार्य हो। यो प्रयासले खेलकुद लगायत व्यावसायिक क्षेत्र र विभिन्न सरोकारवालाहरूबीच आपसी सहयोगको वातावरण तयार गरी गल्फ खेलको विकासमा थप टेवा पुग्ने विश्वास लिएको छु। वास्तवमा अन्तर्क्रियात्मक सामाजिक वातावरण निर्माण गरी शारीरिक एवं मानसिक स्वास्थ्य विकासको निमित्त गल्फ लगायतका अन्य खेलहरूले हामी सबैको जीवनमा विशेष महत्त्व राख्दछ। अझ हाम्रो सैनिक सेवामा खेलकुदलाई अनुशासन, सामूहिक भावना र स्वस्थ प्रतिस्पर्धाको प्रमुख माध्यमको रूपमा लिँदै आएको हुँदा अनुशासित सङ्गठन र समाज निर्माण तथा परिणाममुखी प्रतिस्पर्धात्मक वातावरणको विकासमा खेलकुदको भूमिका विशिष्ट प्रकृतिको रहेको छ।
होइन, हालेर जाने गाडी तलबाट
यसको अतिरिक्त देशको प्रतिष्ठा प्रवर्धनमा समेत गल्फ खेलले विशेष योगदान राख्न सक्दछ भन्ने मैले मान्दछु।
हालेर हतार भयो।
हुन त म गल्फ खेलाडी त होइन, तर कुनै न कुनै रूपमा अन्य खेलहरूसँगै गल्फसँग पनि जोडिन आइरहेको छु। यसै सन्दर्भमा नेपालमा विशेष खेलको रूपमा विकसित हुँदै गएको गल्फ खेललाई नेपाली सेनाले समेत समय समयमा विभिन्न प्रतियोगिताहरू आयोजना गरी प्रवर्धन गर्दै आइरहेको पुनः स्मरण गराउँदै भविष्यमा पनि निरन्तरता दिइने कुरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। अन्त्यमा गल्फ खेलाडी, प्रवर्धक तथा समर्थकहरूको साझा उपस्थितिमा सञ्चालित यस कार्यक्रमले नेपाललाई गल्फिङ डेस्टिनेसनको रूपमा प्रवर्धन गर्दै खेल पर्यटनको विकासमा विशेष भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। साथै आजको यस विशेष कार्यक्रमका लागि पूर्ण बाह्रखरी मिडिया प्रणाली परिवार तथा सम्बद्ध सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यही समापन गर्दछु र आगामी दिनहरूको लागि शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सेनापति अशोक राज सिग्देलज्यू। नेपाली सेनाले साथ सहयोग समर्थन सधैँ रहिरहेको छ। उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि बाह्रखरी मिडियाका कार्यकारी अध्यक्ष तथा प्रधान सम्पादक प्रदीप प्रधान र प्रबन्ध निर्देशक ज्ञानेश्वर आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। बाह्रखरी मिडियाले विगत 8 वर्षदेखि कर्पोरेट गल्फ प्रतियोगिता आयोजना गर्दै आइराखेको छ, जहाँ नेपाली सेनाको कुनै न कुनै रूपमा उपस्थिति रहेको छ, साथ सहयोग र समर्थन पुर्याउँदै आएको छ र आगामी दिनमा पनि यस्तै साथ सहयोग र समर्थनको हामी अपेक्षा गर्दछौँ। आजको यस कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गरी प्रधान सेनापति अशोक राज सिग्देलज्यूले विशेष भूमिका निर्वाह गरिदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद अर्पण गर्न चाहन्छौँ। आजको यस विशेष समारोहलाई औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि र हाम्रा सम्पूर्ण पाहुनाहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि मैले बाह्रखरी मिडियाका प्रबन्ध निर्देशक ज्ञानेश्वर आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you Balram sir. हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण आमन्त्रित पाहुनाहरूलाई आइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै आजको प्रातःकालीन भोजमा सरिक हुन अनुरोध गर्दछु। Thank you very much.